यो चाहिँ मेरो भाइहरूलाई, छोराहरूलाई है प्रश्न सुन्नु न। अब तपाईँले त प्रायः जसो त बाबाआमालाई चाहिँ मक्ख पार्ने, एकदम गर्व गराउने भनेको त बाबाआमाले रोजेको केटीलाई बिहा गर्ने हो, होइन? अब बुढीले आएर चाहिँ नि परिवार सम्पूर्णलाई चाहिँ मान मर्यादा राख्छ, हजुर हजुर भन्छ, पैसा पनि केही दकस नमागिकन खर्च गर्छ, माइतीबाट लिएर आएर होस् कि आफूले कमाएको पैसा सबै दिएर होस् कि घरको भाँडा जुठो धन्दा भएभरको सबै कुरा गरेको छ, गर्भवती अवस्थामा पनि सबै कुरा गरेको छ, भ्याएको छ, होइन? अनि त्यसपछि बाबाआमाबाट अलिकति खटपट भयो, कचकच भयो भने चाहिँ यस्तो बेकार मेरो आमा बाउ कति अभागी, म कति अभागी, बिहे बेकार गरेको भनेको जस्तो महसुस भइरहेको छ भने चाहिँ कति घमण्डी बुढी मेरो, सबैले त्यस्तै भन्छन्, सबैले कुरा काट्छन्, सबैजना बिहा गर्नुभन्दा अगाडि खुसी थियो, अहिले बिहा गरेपछि झन् बेखुसी भयो जस्तो लागिरहेको छ भने चाहिँ यो भ्रम हो के भ्रम छ नि। गएर एकचोटि बुढीसँग सोध्नु, होइन, ए बुढी, म जस्तो केटो पाएर तिमी कतिको खुसी छौ कि बेखुसी छौ? म आफ्नो स्वामित्व पनि लिन्न आफ्नो सम्बन्धको, मेरो बाबाआमालाई खुसी पारिदियो भने बल्ल म तँलाई माया गर्छु, तँ जस्ता कि एक जुत्ता जति नि पाउँछु भने जस्तो सोचाइ भएको केटालाई ब्याएर तिम्रो खुसी छौ कि छैनौ बुढी भनेर सोध्नु न गएर है। मैले त मेरो लागि बिहा गरेको होइन, मैले त मेरो बाबाआमाको लागि बिहा गरेको हो, बच्चा पनि उनीहरूको लागि पाउने हो, उनीहरू खुसी भयो भने मात्र म तँलाई माया गर्छु, नत्र गर्दिनँ। मलाई नाइ भन्न पनि सक्दिनँ अरूको अगाडि, मेरो आफ्नै बुढीलाई पनि मैले चाहिँ जोगाएर राख्न सक्दिनँ, अरूले जे भन्यो त्यही मान्नुपर्छ भने जस्तो गरेको छु, तिमी खुसी छौ कि छैनौ, तिमी आफूलाई कतिको भाग्यमानी सम्झिन्छौ भनेर सोध्नु न जानु। बुझ्नुभयो नि? त्यो भ्रममा बाँचिरहनु भएको छ नि सबैलाई चाहिँ नि मैले राम्री बुढी बिहा गरेँ भने खुसी पार्छु, मेरो बुढीले जे जे भन्यो त्यही मान्यो भने चाहिँ खुसी हुन्छन् भन्ने खालको भ्रममा बाँच्नु भएको छ नि। त्यहाँसम्म तपाईँले को मनस्थिति मानसिकता त्यहाँ छ भने तपाईँले आफ्नो जीवनको जिम्मेवारी, आफ्नो जीवनको स्वामित्व नै लिनुभएको रहन्छ भनेर बुझ्नुभयो नि। तिमी गर्भवती हुँदा पनि अझ तिमीबाट सबै घरको कामको अपेक्षा गरेको छु, तिमीलाई भान्सामा सहयोग गर्दा आमाले टन्ट मार्यो, केही कुरा भन्यो, घोचपेच गर्यो भने मैले घरको केही काममा सहयोग गर्न छोडेको छु है। तिमीलाई बाहिर अरूको अगाडि माया गर्न पनि मलाई डर लाग्छ, पैसा नदिन्न भो भनेर भन्न पनि डर लाग्छ, भोज भतेर बर्थडे यताउता तिमीले कसरी खर्च पुऱ्याइरहेछौ भनेर सोध्न पनि डर लाग्छ, बाहिर काममा नजाऊ, काम गरिरहेको काम छुटाउन पनि म पछि पर्दिनँ, उनीहरू खुसी हुन्छन् भने घरको सम्हाल्ने मान्छे छैन भने भनेर सोध्नु होला आफ्नो बुढीसँग, तिमी कतिको खुसी छौ म जस्तो मान्छे पाएर भनेर। हामी आफ्नो बारेमा धेरै सोच्छौँ कि हामी अभागी, हाम्रो भाग्य यस्तै रहेछ यो त्यो भनेर। आफू सँगसँगै भएको अर्को केटीको चाहिँ भाग्य कतिको खोटी रहेछ, कतिको चाहिँ खुसी छन् छैनन् भनेर पनि याद गर्नु होला है। यो चाहिँ नि तपाईँ त्यस्तोसम्म भ्रममा हुनुहुन्छ भने तपाईँलाई कसरी हुर्काइएको रहेछ भन्ने कुरा पनि थाहा पाउनु होला, तपाईँको आत्मविश्वास केमा छ भनेर। मेरो आत्मविश्वास, मेरो वर्थ, बुझ्नुभयो?